पान्डा रेमिट युज गरेर नेपाल पैसा पठाउनको लागि एकदम सजिलो छ। सुरुमा त तपाईसँग पान्डा रेमिट हुनु पर्यो। पान्डा रेमिट डाउनलोड गर्नुहोस् र यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ एउटा रिफरल कोड छ DPJUNG, दिपिजङ भन्ने, दिपजङ। त्यो हालेपछि चाहिँ तपाईँले सुरुमा 700 750 येन सम्म चाहिँ पाउनुहुन्छ। त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ पैसा पठाउने बेला है त। आज मैले पैसा पठाइसकेँ, हिजो मैले पैसा पठाइसकेँ है त। हिजो एकदम राम्रो रेट थियो, 97 98 हजारै पुगेको थियो, अलिक घटेको छ यहाँ। यो दिनअनुसार फरक हुन्छ। यहाँ कुपन सेक्सन भन्ने हुन्छ, पठाउने बेला ध्यान दिनु होला। यहाँ कुपन सेक्सनमा चाहिँ तपाईँको एउटा चाहिँ भिआइपी रेट भन्ने हुन्छ र अर्को भनेको चाहिँ तपाईँले सुरुमा एकाउन्ट बनाउनु भएको छ मेरो रिफरल कोडबाट भने त्यहाँको 750 येन आउँछ। त्यो पनि तपाईँले चाहिँ यहाँ टिक लगाएको हुनुपर्छ र अनि युज गर्न मिल्छ है त। यहाँ मेरो अहिले देखाएको छैन किनकि मैले पैसा पठाइसकेँ है त। र तपाईँले एकाउन्ट बनाइसकेपछि चाहिँ तपाईँको एकाउन्ट भेरिफाई हुन्छ अनि त्यसपछि यहाँ कुपन देख्नुहुन्छ अनि यहाँ पैसा हालेर तपाईँले चाहिँ कति पैसा पुग्छ नेपालमा यहाँ देख्न सक्नुहुन्छ। चार्ज एकचोटि होइन जतिचोटि पनि 0 येन लाग्छ है त। र तपाईँले सेन्ड now गरेपछि चाहिँ अब यसपछिको स्टेप म भन्ने छु र अन्तिमसम्म हेर्नु होला। र फेरि पनि भन्छु, अहिले जापानमा पान्डाले चाहिँ एकदम राम्रो रेट दिइरहेको छ र पैसा पठाउनको लागि मैले यो भिडियोमा जेपी ब्याङ्कको डेमो गरेको छु। जेपी ब्याङ्क बाहेक अरू ब्याङ्कहरू पनि यसरी नै पठाउने हो है त। पान्डा रेमिटको लागि चाहिँ तपाईँले हरेक व्यक्तिको हरेक कार्ड, व्यक्ति पछि नै कार्डहरू बनाइराख्नु पर्दैन। जस्ट उहाँहरूको चाहिँ इन्फर्मेसन लेखेपछि चाहिँ उहाँहरूको एकाउन्टमा पैसा पुग्छ अनि तपाईँलाई चाहिँ केही गर्नु पर्दैन है त। एकदम सजिलो छ। र मैले यहाँ फेरि पनि भन्छु, जेपी ब्याङ्कको डेमो देखाएको छु। जेपी बाहेक अरू एसएमबिसी ब्याङ्क, मिजुहो गिङ्को अरू ब्याङ्कबाट पठाउँदै हुनुहुन्छ भने पनि तरिका सेम एउटै हो है त। यही तरिकाले पठाउनु होला, अन्तिमसम्म चाहिँ हेर्नु होला है त यो भिडियो। सुरुमा पान्डा एपभित्र आम है त। नेपाल पैसा पठाउनको लागि त्यहाँ लेख्नुहोस्, तपाईँ जापानबाट 1 लाख पठाउँदै हुनुहुन्छ भने नेपाल कति पुग्छ त्यहाँ देखाउँछ। र अब यसपछि भनेको चाहिँ तपाईँले सेन्ड now गर्ने हो यो हरियो बटनमा क्लिक गरेर। र त्योभन्दा पहिला तपाईँले चाहिँ त्यहाँ हेर्नुहोस् है, भिआइपी रेट कुपन भन्ने छ, त्यहाँ कुपन भन्ने सेक्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईँले भिआइपी रेट भनेर चाहिँ त्यहाँ टिक मार्क लगाएको हुनुपर्छ है त। तपाईँलाई राम्रो रेट आउँछ पहिलोचोटि एकदमै बढी रेट। र अर्को भनेको तपाईँ न्यू युजर हुनुहुन्छ भने 700 750को कुपन पनि आउँछ, त्यो पनि छ कि छैन भनेर त्यही कुपनमा हेर्नु होला है त। म चाहिँ पैसा पहिला पनि पठाएको भएर अहिले छैन है त। र तपाईँले चाहिँ सेन्ड now गरेपछि अब मान्छे रजिस्टर, नेपालमा पाउने मान्छे रजिस्टर गर्नुभएको छ भने त्यहाँ नाम आउँछ, छैन भने एड गरेर चाहिँ यसरी यहाँ हेर्नुहोस् है, ब्याङ्क एकाउन्ट इसेवा भनेर आउँछ, त्यहाँबाट एड गर्न सक्नुहुन्छ। र अलरेडी छ भने यसरी चाहिँ नामहरू आउँछ, त्यो एउटा नाममा क्लिक गरिदिनुहोस् है त। यहाँ प्रत्येक मान्छेको लागि कार्ड बनाउनु पर्दैन, जस्ट मान्छेको नाम र इन्फर्मेसन ब्याङ्क एकाउन्ट लेखेपछि हरेक मान्छे आउँछ। र अनि हामीले अहिले पैसा कति पठाउने भन्ने कुरा डिटेल्समा यहाँ लेखेको हुन्छ र सेन्ड now click गरिदिनुहोस् है त। सेन्ड now click गरेपछि चाहिँ तपाईँ चाहिँ अनलाइन ब्याङ्कबाट ट्रान्सफर गर्नुहुन्छ कि एटिएमबाट ट्रान्सफर गर्नुहुन्छ भन्ने सिलेक्ट छ एउटा। अब जेबाट सिलेक्ट गर्नु पैसा पठाउनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नु होला है त। अनि त्यसको लागि तपाईँलाई ट्युटोरियल छ है त, भिडियो हेर्न मन छ भने त्यहाँ भ्यू गरेर हेर्नुहोस्, नभए चाहिँ त्यहाँ 3 सेकेन्ड पछि कन्फर्म क्लिक गर्न मिल्छ, कन्फर्म गर्नुहोस्। अब मेन भनेको चाहिँ यहाँ हो है त, तपाईँले नेपाल पैसा कति पठाउँदै हुनुहुन्छ त्यो पैसा चाहिँ यो पान्डा रेमिटको यो एकाउन्ट MUFG भनेको छ, यो UFJ ब्याङ्कको यो डिटेल्समा चाहिँ सेन्ड गरिदिनुपर्छ। अब कसरी सेन्ड गर्ने, आज चाहिँ जेपी ब्याङ्कमा गएर सेन्ड गरेको भिडियो म तपाईँहरूलाई देखाउँछु है त। पहिला जेपी ब्याङ्कमा जाउँ। जेपी ब्याङ्कभित्र गएपछि एटिएममा जानुहोस् र एटिएममा गएपछि चाहिँ तपाईँहरूले हेर्नुहोस् है त, यहाँ हेर्न सक्नुहुन्छ मैले जे जे गर्छु त्यही गर्नुहोस् है त। गो सौकिन भन्ने छ है त, यो सौकिन भन्ने हो, त्यहाँ क्लिक गर्नुहोस् है त। त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईँले चाहिँ अब पठाउनु पर्ने अहिले त्यहाँ पान्डाको एपभित्र चाहिँ कुन ब्याङ्क थियो भन्ने हुन्छ। अब यहाँ चाहिँ यो लास्टको क्लिक गरिदिनुहोस् है त। लास्टको क्लिक गरेपछि ब्याङ्कहरूको नाम सिलेक्ट गर्नलाई कार्ड हाल भन्छ है त। कार्ड हाल्नुहोस्, आफ्नो जेपी ब्याङ्कको कार्ड हाल्नुहोस्। र अरू अरू ब्याङ्कमा पनि यस्तै तरिका हो है त। मैले अहिले तपाईँहरूलाई जेपी ब्याङ्कबाट देखाएँ, यस्तै तरिकाले चाहिँ अब आफ्नो आन्सो बाङ्गो है त, पिन हाल्नुहोस्, तपाईँ ब्याङ्क एकाउन्टको पिन कोड हाल्नुहोस्। त्यसपछि चाहिँ ब्याङ्कको नाम आउँछ, यहाँ युएफजे भनेर देख्न सक्नुहुन्छ, युएफजे है त। अब यहाँ तपाईँले सितेनमेमा चाहिँ फु यो है त, मैले यहाँ हेर्नुहोस् है, यो फु भन्ने हो, यही क्लिक गरेपछि चाहिँ अब यहाँ सितेनमे भनेर त्यो तपाईँको इन्फर्मेसन यहाँ छैन है त। अब नेक्स्ट गरिदिनुहोस्, यहाँ छैन भने नेक्स्ट है त। ल अब यहाँ हुनसक्छ, यो हेर्नुहोस् यहाँ लास्टमा लेफ्टको लास्टमा फुनाबासी सितेन भन्ने छ, हो त्यो गरिदिनुहोस्। अनि फर्स्टको सिलेक्ट गरिदिनुहोस् है त। अनि ब्याङ्क एकाउन्ट नम्बर के हो त पान्डाको भनेर त्यो पान्डाको एपभित्र पनि लेखेको छ, त्यो एपभित्र लेखेको एकाउन्ट नम्बर चाहिँ लेख्नुहोस्, तपाईँले यहाँ हाल्नुहोस् है त। यो एकाउन्टमा चाहिँ हामीले पैसा पठाउने हो। अब यति भएपछि हरियो बटन क्लिक गरिदिनुहोस् र तपाईँको पान्डा एपभित्र कति छ टोटल पैसा पठाउने भनेर लेखेको छ त्यति नै पठाउनुहोस् है त। त्योभन्दा घटी बढी नपठाउनु होला, ठ्याक्क त्यति नै पठाउनु होला। अब मैले यहाँ लेखेँ है त, मैले 50,000 भनेर लेखेँ। अनि त्यसपछि हरियो बटन क्लिक गरिदिनु होला। अनि एकछिन वेट गरेपछि चाहिँ यहाँ हेर्नुहोस् है त, यहाँ मेन ध्यान दिनुपर्ने कुरा भनेको पैसा कहिले पुग्छ भनेर 8 महिना 4 तारिक लेखेको छ है त। हो त्यो ध्यान दिनुपर्छ है त। आज हो भने आजै पुग्न सक्छ या भोलि पनि पुग्न सक्छ। र अनि अर्को भनेको चाहिँ नेक्स्ट गरेपछि यहाँ तपाईँको नाम जे छ यो हरियोमा चाहिँ नाम चेन्ज गर्न चाहनुहुन्छ भने हरियो क्लिक के अरे पहेँलो क्लिक गर्नुहोस्, चेन्ज गर्न चाहनुहुन्न भने हरियो है त। पान्डाको एपमा जे नाम छ त्यही नाम राख्दा बेस्ट हुन्छ, राख्नुपर्छ है त, त्यही राख भनेको छ। अनि यहाँ आफ्नो फोन नम्बर पनि लेखिदिनुहोस् तपाईँले। पान्डाको एपभित्र तपाईँको जे नाम छ यहाँ पैसा पठाउने बेला पनि त्यही नाम है त, यो चाहिँ ध्यान दिनु होला। यदि नाम मिलेको छैन भने नाम चेन्ज गर्न मिल्छ र आफ्नो फोन नम्बर राखिदिनुहोस् यहाँ। अनि अब हरियोमा क्लिक गरिदिनुहोस् है त। यदि क्लिक गरेपछि तपाईँले फेरि हरियोमा क्लिक गरेपछि यहाँ इन्फर्मेसन आउँछ, एकदम ध्यान दिएर हेर्नुहोस् त मिलेको छ कि छैन। पान्डाको एपभित्र देखाएको युएफजे ब्याङ्क अनि पान्डाको एकाउन्ट नम्बर, तपाईँले पैसा पठाउने कति पैसा हो अनि पान्डाको एकाउन्ट नम्बर नाम के छ त्यो चेक गर्नुहोस्। त्यसपछि ओके गरिदिनुहोस् है त। ओके गरेपछि चाहिँ तपाईँको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ मैले टेस्टको लागि बनाएको भएर हो। यति गरेपछि तपाईँले चाहिँ एउटा यस्तो आउँछ पेपर है त, तपाईँले पैसा पठाउनु भयो भनेर चाहिँ यस्तो पेपर आउँछ। यो पेपर चाहिँ पान्डाको एपभित्र जानुहोस्, पान्डाको एपभित्र गएर तपाईँले चाहिँ अपलोड गरिदिनुहोस्। अपलोड गरेपछि तपाईँको जेपी ब्याङ्कले पान्डाको एकाउन्टमा पैसा पठाउँछ अनि पान्डाले तपाईँको नेपालको पैसामा ब्याङ्कमा पैसा।